तेस्रो चरणको निर्वाचनमा राष्ट्रिय जनता पार्टीको सहभागिता अझै अनिश्चित, पार्टीमा असन्तुष्टि बढ्दै। स्थानीय तह निर्वाचनको समीक्षा र आगामी रणनीति बनाउन माओवादी केन्द्रको सचिवालय बैठक आज पनि बस्दै। अमेरिकामा ओबामा केयरलाई विस्थापित गर्ने गरी राष्ट्रपति ट्रम्पले ल्याएको स्वास्थ्य विधेयकमा रिपब्लिकन सांसदकै असहमति, पारित हुन असम्भव। र आईसीसी अण्डर 19 वल्र्डकप छनौट क्रिकेटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
असोज 2 गतेका लागि तोकिएको स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा राष्ट्रिय जनता पार्टी नेपालको सहभागिता अन्यल बनेको छ। संविधान संशोधन बिना चुनावमा भाग नलिने अडान राख्दै आएको राजपाले संविधान संशोधनको कुनै छाँटकाट नभएको भन्दै भाग नलिने दोहोऱ्याएको छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले पहिलो र दोस्रो चरणको चुनाव बहिष्कार गरिसकेकाले अब तेस्रो चरणको चुनावमा पनि राजपाले भाग नलिने बताउनुभयो। संविधान संशोधन नै आफूहरूको मुख्य माग रहेकाले संविधान संशोधन नभई चुनावमा जान नसकिने उहाँको भनाइ थियो। यसैबीच केही दिनभित्रै राजपाको केन्द्रीय कार्य समितिको बैठक बस्ने भएको छ। पार्टीभित्र नेता कार्यकर्ताहरूबीच असन्तुष्टि चुलिन थालेपछि केन्द्रीय कार्य समितिको बैठकबाट राजपाले समाधान खोज्ने भएको हो। राजपा अध्यक्ष मण्डलका नेताहरूले मनोमानी ढङ्गले विधान घोषणापत्र तयार गरेको भन्दै नेता कार्यकर्ता रुष्ट बनेका छन्। हृदयेश त्रिपाठी, ब्रिजेश गुप्ता, अकबाल अहमद लगायतका नेताले अध्यक्ष मण्डलका नेताले स्थानीय तह तेस्रो चरणको निर्वाचनलाई लिएर ठोस निर्णय लिन नसकेको भन्दै साउन 15 गतेभित्र केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्ने माग गरेका छन्।
स्थानीय तह निर्वाचन समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्रको सचिवालयको विस्तारित बैठक आज पनि बस्दैछ। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा हिजो सुरु बैठकमा स्थानीय तह निर्वाचनमा आएको मत परिणामको समीक्षा र संघ तथा प्रदेश सभा निर्वाचन रणनीतिबारे छलफल भइरहेको छ। हिजोको बैठकमा सातै प्रदेशका इन्चार्जले स्थानीय तह निर्वाचन सम्बन्धी रिपोर्टिङ गरेका थिए। अहिले केही बेरमा सुरु हुने बैठकमा आजदेखि जिल्ला इन्चार्जहरूले रिपोर्टिङ गर्ने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा 99 सदस्यीय सचिवालय सदस्यका साथै प्रदेश इन्चार्ज र सबै जिल्लाका इन्चार्जको सहभागिता छ। हिजोको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र गुटबन्दी एवं संगठन व्यवस्थित नहुँदा स्थानीय तहको निर्वाचनमा पराजय बेहोर्नु परेको बताउनु भएको थियो। दुई चरणको स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको माओवादी केन्द्रले चुनावमा पराजित हुनुको कारणबारे समीक्षा गर्न लागेको हो। 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचन र संघ र प्रदेश निर्वाचनका लागि समेत रणनीति तय गरिने माओवादी केन्द्रले जनाएको छ।
भारत सरकारले त्यहाँको सर्वोच्च अदालतलाई पुराना 500 र 1000 रुपैयाँको नोट साट्नको लागि अब कुनै पनि व्यवस्था गर्न नसकिने जानकारी गराएको छ। यसअगाडि भारतको सर्वोच्च अदालतले विभिन्न समस्यामा परेर पुराना नोट साट्न नसकेकालाई एउटा छोटो अवधि उपलब्ध गराउन आग्रह गरेको थियो। तर भारतीय अर्थ मन्त्रालयले सर्वोच्च अदालतलाई एक पत्र लेख्दै अब नोट साट्ने अवधि प्रदान गरिएकोमा दुरुपयोग हुने तर्क गरेको छ। गत जुलाई 4मा सर्वोच्च अदालतले सरकारलाई केही समय उपलब्ध गराउन आग्रह गरेको थियो। गत वर्षको नोभेम्बर 8मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000का नोट अवैध घोषणा गर्नुभएको थियो। त्यसपछि पुराना नोट जम्मा पार्नका लागि डिसेम्बर 30सम्म समय सीमा दिएको थियो। पछि मार्चको अन्तिम समयसम्म रिजर्भ बैंक अफ इन्डियाका केही स्थानमा नोट साट्ने व्यवस्था गरिएको थियो। तर पनि आफूहरूले मेहनतले कमाएको पैसा साट्न नपाएको भन्दै सर्वोच्च अदालतमा निवेदन परिरहेका छन्। भारतको अर्थ मन्त्रालयले अदालतलाई लेखिएको पत्रमा नोटबन्दीको एउटा मुख्य उद्देश्य कालोधनलाई नियन्त्रण गर्नुभएको र फेरि समय उपलब्ध गराइएमा सरकारले यो लक्ष्य पूरा नहुने बताएको छ। यद्यपि भारत सरकारको यो धारणा आफ्ना नागरिकका लागि हो। नेपालीसँग रहेका पुराना नोट साट्नको लागि भारतले विशेष व्यवस्था गर्न सक्छ। तर पनि अधिकारीका अनुसार नेपालीसँग रहेका पुराना भारतीय नोट साटिने सम्भावना एकदमै न्यून हुँदै गएको छ। पछिल्लो समयमा भारत भ्रमणमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले भारतीय समकक्षी सुषमा स्वराजसँग यो विषय उठान गर्नुभएको थियो। नेपालसँग भुटानले पनि पुराना नोट साट्न आग्रह गरिरहेको छ।
भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको ढिलाइ सम्बन्धमा व्यवस्थापिका संसदको विकास समितिले पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख श्री गोविन्दराज पोखरेलसँग आज सोधपुछ गरिरहेको छ। विनाशकारी भूकम्प गएको 2 वर्षभन्दा बढी समय भइसक्दा पनि पुनर्निर्माण र अनुदान वितरण कार्य प्रभावकारी हुन नसकेको भन्दै समितिले सीईओ पोखरेलसँग सोधपुछ गरेको हो। पुनर्निर्माणमा भइरहेको ढिलाइ र नीतिगत समस्याका विषयमा प्राधिकरणका कार्यकारी प्रमुख पोखरेल र सरकारवाला मन्त्रालयका सचिवसँग छलफल भइरहेको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। यसअघिका बैठकमा समितिले दिएको निर्देशनहरूको पनि पालना नभएपछि समितिले पुनर्निर्माणको विषयमा पुनः छलफल गरेको हो। यसैबीच अर्थ समितिको बैठक पनि आजै बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा नेपाल आयल निगमको जग्गा खरिद र कृषि विकास बैंकको जग्गा बिक्री प्रक्रियाका विषयमा छलफल हुने बताइएको छ।
बैतडीमा नेकपा एमाले स्थानीय तहको निर्वाचनमा जिम्मेवार पदमा बसेर पार्टी र उम्मेद्वारलाई असहयोग गरेको भन्दै 17 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। जिल्ला समिति बैठकले पार्टीका उम्मेद्वार विरुद्ध बागी बनेको तथा उम्मेद्वारलाई असहयोग गरेको भन्दै उनीहरूलाई कारबाही गरेको हो। बैठकले जिल्ला कमिटी सदस्य नरेन्द्र भट्ट, प्रकाश साउद, जानकी भाट, भगीरथ सिंह कुँवर, राजेश्वरी कुँवर, कृष्ण सिंह साउद, प्रदीप बोहरा, दलबहादुर ऐर, नागी धानुक, तस्बिर बोहरालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको हो। अनेम सङ्घ जिल्ला कोषाध्यक्ष चन्द्रकला साउद, जिल्ला सदस्य उत्तरा अवस्थी र शिक्षक सङ्गठन सहसचिव गणेश बोहरालाई समेत कारवाही गरिएको छ। बैतडीका 10 स्थानीय तहमध्ये एमाले 3 तहमा मात्र प्रमुख जितेको थियो।
नेपालगञ्जका सबै अस्पतालको सेवा आज बन्द गरिएको छ। भेरी अञ्चल अस्पतालमा कार्यरत चिकित्सक श्यामसुन्दर यादवको निजी अस्पतालमा तोडफोड गर्नेलाई कारबाही नगरेको भन्दै चिकित्सकहरूले सबै सरकारी र निजी अस्पताल बन्द गराएका हुन्। गत असार 28 गते यादवद्वारा सञ्चालित निजी अस्पतालले सर्वसुलभ सेवा प्रदान नगरेको भन्दै तोडफोड गरेको थियो। इमर्जेन्सी बाहेक सबै सेवा बन्द हुँदा बिरामी भने मर्कामा परेका छन्। शल्यक्रिया समेत रोकिएकाले बिरामीले शास्ति खेप्नु परेको हाम्रा सहकर्मीले जनाएका छन्।
बढी राजस्व सङ्कलन गर्ने मध्येको विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2073-74 भने लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा 31 अर्ब 34 करोड राजस्व सङ्कलनको लक्ष्य राखिएको विराटनगर भन्सारले 30 अर्ब 38 करोड 59 लाख 24 हजार राजस्व सङ्कलन गरेको हो। गत वर्ष 95 करोड 40 लाख 76 हजार रुपैयाँ कम भन्सार असुली भएको कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा भने विराटनगर भन्सारले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको थियो। सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी र तस्कर तथा व्यापारीहरूबीचको सेटिङले चोरी तस्करी र भन्सार कर्मचारी र भन्सार एजेन्ट उनका दलाल तथा व्यापारी बीचको सेटिङले कम परिणाम र मूल्याङ्कन भएकाहरूले लक्ष्य अनुसारको भन्सार असुली हुन नसकिएको भन्सार कर्मचारीहरू बताउँछन्।
यो वर्ष समयमा मनसुन सुरु भएर पनि पर्याप्त वर्षा हुन नसक्दा हालसम्म करिब 50% मात्रै धान रोपाइँ सकिएको कृषि विकास मन्त्रालयले जनाएको छ। अत्याधिक गर्मी र समयमै वर्षा नहुँदा यस वर्ष धान रोपाइँमा समस्या परेको हो। धान खेती हुने तराईका बारा, पर्सा, झापा लगायतका जिल्लामा गत वर्षको तुलनामा कम मात्रामा धान रोपाइँ भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। हाल नेपालमा 15,52,000 हेक्टेयरमा धान रोपाइँ हुँदै आएको छ। नेपालको कुल खेती हुने क्षेत्रफलमध्ये 50.2% जग्गामा धानको खेती हुन्छ। यसमध्ये तराईमा 69.1%, पहाडमा 26.8%मा र उच्च पहाडमा 4.1% हेक्टेयरमा धानको खेती हुने गरेको मन्त्रालयको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ओबामा केयरलाई विस्थापित गर्ने गरी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको स्वास्थ्य सम्बन्धी नीति पारित नहुने भएको छ। दुई रिपब्लिकन सांसदले असहमति जनाएपछि स्वास्थ्य सम्बन्धी नीति लागू गर्ने ट्रम्प प्रशासनको योजना असम्भव देखिएको हो। पूर्व राष्ट्रपति बराक ओबामाको स्वास्थ्य सम्बन्धी नीति ओबामा केयरलाई प्रतिस्थापन गर्ने गरी ल्याइएको नयाँ विधेयकको लागि बहुमत नपुग्ने निश्चित भएको बीबीसीले जनाएको छ। आफ्ना दुई सांसद पछि हट्दा ओबामा केयर विस्थापित गर्ने ट्रम्पको योजना कमजोर बनेको छ। ओबामा केयरको खारेजीपछि तत्काल नयाँ योजना दिन नसक्नु ट्रम्प प्रशासनको कमजोरी रहेको भन्दै आलोचना गरिएको छ। विपक्षी डेमोक्रेटका सांसदले समेत ओबामा केयर पूर्ण रूपमा खारेजी नगरी त्यसमा केही सुधार गर्न मात्रै आफूहरू सहमत भएको बताउँदै आएका छन्। 100 सिट सङ्ख्या रहेको अमेरिकी सिनेटमा रिपब्लिकनको 52 जना सदस्य छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडामा रहेको रिसोर्टमा रहेका पाहुनाको विवरण उपलब्ध गराउन संघीय अदालतले आदेश दिएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि 7 पटक मारिलागो रिसोर्ट पुगेका ट्रम्पले विदेशी राष्ट्र प्रमुखसँगको भेटवार्ता गर्नुभएको थियो। विभिन्न देशका राष्ट्र प्रमुख सहितको विवरण उपलब्ध गराउन अदालतले आदेश दिएको हो। यसैबीच अमेरिकामा रहेका आफ्ना दुईवटा कूटनीतिक भवन प्रयोगको अधिकार उपलब्ध गराउन रुस सरकारले ट्रम्प प्रशासन समक्ष आग्रह गरेको छ। अमेरिकाले मेरील्यान्डमा रहेका कूटनीतिक नियोगका भवन गुप्तचर प्रयोजनका लागि प्रयोग गरिएको भन्दै गत वर्ष नियन्त्रणमा लिएको थियो। सो भवन फिर्ता गर्न कूटनैतिक तवरमा उच्च स्तरको भेटवार्ता भइरहेको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। आईसीसी अण्डर 19 वल्र्डकप क्रिकेटको एसियाली छनौटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। आज चिर प्रतिद्वन्दी मलेसियालाई 5 विकेटले हराउँदै नेपालले विश्वकप छनौटको सम्भावना कायमै राखेको हो। मलेसियाले प्रस्तुत गरेको 59 रनको सामान्य चुनौती नेपालले 9.5 ओभरमा 5 विकेट गुमाएर भेटाए। नेपालको जितमा असिफ शेखले 23 रनको योगदान गरे। प्रणित थापा मगरले not out 18 run बनाए। रोहित पौडेलले चौका प्रहार गर्दै नेपाललाई जित दिलाएका थिए। मलेसिया विरुद्ध पनि अघिल्ला क्रममा ब्याट्सम्यान भने चल्न सकेनन्। ओपनर सन्दीप सुनार 6, अदिन खान 5 र दिपेन्द्र सिंह ऐरी 4 रनमा आउट भए। अनिल शाहले खातै खोल्न सकेनन्। मलेसियाका सफिजुद्दिन नेपालले 3 विकेट लिए। यसअघि कप्तान सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 5 विकेट चट्काएपछि मलेसिया 25.5 ओभर 58 रनमा समेटिएको थियो। सिङ्गापुर क्रिकेट क्लबको मैदानमा टस जितेको नेपालले पहिले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको मलेसिया नेपाली बलर सामु निरीह बन्यो। नेपाली बलरको घातक बलिङ सामु उनका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क स्कोर गर्न सकेनन्। 8.5 ओभर बलिङ गरेका सन्दीप लामिछानेले आफ्नो स्पेलमा एक मेडन राख्दै 17 रन खर्चेर महत्त्वपूर्ण 5 विकेट हात पारे। पवन सर्राफले 3 तथा सन्दीप सुनार र किशोर महतोले समान 1-1 विकेट हात पारे। आज भएको अर्को खेलमा अफगानिस्तानले आयोजक सिङ्गापुरलाई 7 विकेटले पराजित गर्दै तालिका अङ्क थपेको छ। नेपालले आफ्नो तेस्रो खेलमा पर्सि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।